इन्टरभ्यूको दिन आयो, गएँ। सुरु सुरुमा त केही भएको थिएन, अलिक चिलचिलै थिएँ। त्यहाँ गइसकेपछि चिडचिडै भएँ, चिडचिडबाट होइन। अनि त्यसपछि तपाईँको त्यहाँ गएर मलाई उसले के सोध्यो भन्दाखेरि, मलाई चाहिँ के डर थियो, 2 वर्ष ग्याप थियो नि त, ग्यापमा चाहिँ लास्ट फ्यालिरहेछ भन्ने हल्ला थियो। अब म पनि फ्यालिने नै होला भन्ने हिसाबले ल फ्यालिन्छ भनेर गइयो होइन। अनि मेरो इन्टरभ्यूकै कहानी भन्छु दाइ, एकजना थियो मास्टर्स ल्याएको, कन्सल्टेन्सीको थ्रुबाट आएको अरे। उहाँको मैले I-20 हेरेँ, 40,000 थियो क्या। अनि मैले उहाँलाई भने तपाईँको त 40,000 छ, स्कलरसिपहरू केही छैन, अनि यसलाई त भिजा दिँदैन नि त भनेको। अँ मैले नि कन्सल्टेन्सीले भने दिन्छ दिन्छ, जाऊ जे हुन्छ हेरौँला, अहिले कसैलाई देखाएन भने, अनि म नि आएँ भने क्या। अनि अब के भन्नु दाइ होइन, त्यो भिरमा जाने गोरुलाई राम राम भन्ने बाहेक भने जस्तै ल त दाइ भनेर गएँ। सँगै पाला आयो, त्यो दाइ उता थियो, मभन्दा अगाडि त्यो दाइ गयो येलो स्लिप लिएर। मलाई चाहिँ सोधिरहेको थियो, धेरै सोधेन, त्यस्तै 30 सेकेन्ड 40 सेकेन्ड भयो एटमोस्ट। गएँ, के सोध्यो भन्दाखेरि सुरुमा त कुन युनिभर्सिटी जाँदैछस् भने, म यो युनिभर्सिटी जाँदैछु भने, अनि के पढ्दैछस् भने कम्प्युटर साइन्स भने। अनि त्यसले आउट अफ the blue के क्वेसन सोध्यो भन्दाखेरि मैले प्र्याक्टिस गरेको थिएन, कम्प्युटर साइन्सको के गर्छस् भन्यो भने क्या। एकछिन त म कम्प्युटर साइन्सको के गर्छु, के प्रोग्रामिङ त हो नि, अहिले त प्रोग्रामिङ जस्तो भयो। अनि फेरि यसो त्यो त्यतिखेर अन the spot नै मेरो दिमागले त्यो रिसर्च गर्दा गर्दा यस्तो त्यो सार्प भइसकेको थियो नि, अन the स्पटै मैले भने हार्डवेयर सोधेँ कि सफ्टवेयर भने क्या। अनि त्यसले अँ त्यही कम्प्युटरको हार्डवेयरमा काम गर्छ कि सफ्टवेयर भने क्या। अनि मैले चाहिँ त्यतिखेर अन the स्पटै के एन्सर भने भन्दाखेरि।